आदरणीय दर्शकवृन्द नमस्कार। फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। हिजो आज त्रिभुवन विश्वविद्यालयमा सोभियुको निर्वाचन हुन्छ कि हुँदैन भन्ने बहस चर्चाको केन्द्रमा छ। विद्यार्थी नेताहरू सोभियु निर्वाचनको प्रणालीको विषयमा लिएर दुई धारमा बाँडिएको स्थिति छ र आज हामी फोकस अफ the डेमा सोभियु निर्वाचनको भविष्यका बारेमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हाम्रो पाहुनाको रूपमा आइसक्नु भएको छ अनुराज सोभियुका अध्यक्ष माधव ढुङ्गेल, त्यसैगरी नेवी संघका सभापति रञ्जित कर्ण र अखिल क्रान्तिकारीका उपाध्यक्ष जागृत रायमाझी। हाम्रा पाहुनाहरूलाई स्वागत गर्ने अनुमति चाहन्छु। यहाँहरूलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
म कुराकानीको सुरुवात माधवजीबाट गरौँ। तपाईँहरूको निर्वाचन प्रणालीको माग के हो?
निर्वाचन प्रणालीको बहस अलि अगाडिदेखि प्रारम्भ भयो र त्यो बहसमा हामीले के भन्यौँ भने मुलुकको परिवर्तनसँगै, यसको परिवर्तनसँगै केही नयाँ चिजहरूको आवश्यकता बोध हामीले महसुस गरेर अहिलेको पछिल्लो चरणमा देखिएका विकृति विसङ्गतिलाई समेत त्यसलाई निरूपण गर्न सक्ने गरी हामीले यो निर्वाचनलाई चाहिँ सबभन्दा पहिले समावेशी सोभियु, यो चाहिँ हिजो पछाडि पारिएका जात जातिहरूलाई सम्बोधन गर्न सक्ने गरी क्याम्पसमा भर्ना भएका विद्यार्थी सङ्ख्यालाई आधार मानेर हामीले त्यसलाई समावेशी एउटा सोभियुको टिम निर्माण गर्ने, त्यो टिमलाई संस्थागत निर्वाचन, हामीले दोस्रो स्टेपमा संस्थागत निर्वाचन, त्यो टिम घोषणा गरिन्छ, नोमिनेसन गरिन्छ र त्यसलाई निर्वाचनको प्रणाली संस्थागत ढङ्गले सम्पन्न गर्ने र संस्थागत निर्वाचनमा सबैभन्दा बढी मत जसले प्राप्त गर्छ र त्यही मत बढी प्राप्त गर्नेले विजय हासिल गर्ने र त्यस पश्चात अर्को एउटा बढी स्थापित गर्ने त्यो के हो भने पार्लियामेन्ट्री बडीको जस्तो रूपमा एउटा समानुपातिक सोभियु सभा निर्माण गर्ने र क्याम्पसको पेरिफेरीभित्र क्याम्पसका शैक्षिक मुद्दाहरूको सवालमा, क्याम्पसभित्रको आर्थिक हरिसाबको सवालमा, क्याम्पसका पढाइ लेखाइ, त्यहाँको पठन पाठन, भौतिक संरचनाका सबै सवालहरूलाई लिएर त्यसले हरेक 6-6 महिनामा त्यसको मिटिङ बैठक सम्पन्न गर्ने र त्यसले सोभियुको बडीलाई निर्देशन गर्न सक्ने गरी एउटा सोभियुको पार्लियामेन्ट बडी सोभियु सभा स्थापित गर्ने र त्यसलाई व्यवस्थित ढङ्गले दुईवटा संरचना अगाडि चलाउने हामीले प्रस्ताव गरेका हौँ।
अब माधवजी, तपाईँले भन्न खोजेको व्यक्तिलाई मतदान होइन, संस्थालाई मतदान गर्ने परिपाटी तपाईँहरूले चाहिराख्नु भएको स्थिति हो।
हामीले संस्थागत ढङ्गले मतदान हुने
अब त्यसो हुँदा प्रत्यक्ष निर्वाचित प्रणालीमा यदि सोभियुको निर्वाचन घोषणा गरियो भने तपाईँहरू मैदानमा जानुहुन्छ कि जानुहुन्न?
होइन, हाम्रो संस्थागत प्रत्यक्ष हो। हामीले संस्थागत निर्वाचनमा सबै टिम, जसको टिम सबभन्दा धेरै भोट ल्याउँछ जुन सङ्गठनले, संस्थाले, त्यही संस्थालाई पूर्ण विजय हासिल घोषित गरिनुपर्छ। किनकि एउटाले जित्ने धेरैको सोभियु भएर सोभियु सञ्चालन गर्न सकिँदैन भन्ने हाम्रो निष्कर्ष हो। किनकि आज एउटै सङ्गठनभित्र त एउटाले अर्कोलाई काम गर्न नदिने खालको परिपाटीको एउटा समस्या छ हाम्रो बिचमा भने त्यो कल्चर विकास भइरहेको बेला
हिजोकै परिस्थितिमा निर्वाचन भयो भने, हिजोकै प्रणालीमा भयो भने तपाईँहरू मैदानमा जानुहुन्छ कि जानुहुन्न?
होइन, यो कुरा, यो चरण छ, फरक छ। हेर्नुहोस्, हामीले अघिल्लो साल पनि निर्वाचनको यो प्रणालीको विषयमा बहस चलायौँ। 65 साल पश्चात 66 67मा पनि यो बहस चल्यो। आज 68, 3 वर्ष पुरा भइसक्यो। तर हामी सहमति जुटाउन सक्दैनौँ र निर्वाचनको प्रक्रिया रोकेर राख्ने यो सम्भव छैन। त्यसो भएको हुनाले निर्वाचन सक्दा सहमति हुँदा सहमति बमोजिम, सहमति हुन सक्दैन भने अहिले अल्पकालीन एउटा कुनै पिरियडभित्र एउटा कुनै एउटा चाहिँ विद्यमान विधि पनि यसको एउटा चाहिँ निकास हुन सक्छ भन्ने कुरा हामीले अगाडि राखेका छौँ।
रञ्जितजी, तपाईँहरू त प्रत्यक्ष निर्वाचन प्रणालीको वकालत गर्दै आउनुभएको छ र अस्ति तपाईँहरूले एउटा जानकारी दिनुभएको थियो कि टियुले प्रत्यक्ष निर्वाचन प्रणालीमै चुनाव गराउँदैछ, त्यस्तै हो?
यो मैले जानकारी त्यो त दिएँ होइन, प्रथम कुरो यो युनिभर्सिटीले गर्ने डिसिसन गर्ने कुरा हो। तर नेपाल विद्यार्थी सङ्घ आफ्नो कुरामा विचारमा प्रष्ट छ। किन मैले अस्ति भनेको थिएँ, यो प्रत्यक्ष निर्वाचन प्रणाली तपाईँको कसले बढी चुनाव जित्छ कसले हार्छ भन्ने एउटा स्टुडेन्टको फन्डामेन्टल राइट्ससँग आबद्ध कुरा हो। त्यो हामी त्यो कुरा हाम्रो अडान हामी प्रष्ट छ। अडान भन्दा पनि एउटा स्टुडेन्टको बेसिक कुरा हो होइन। मलाई के लाग्छ भने त्यसमा चाहिँ हाम्रो जुन विगतको जुन भइरहेछ त्यसमा चाहिँ युनिभर्सिटीले घोषणा गर्नुपर्छ र जुन एक वर्षदेखि जुन रोकिएको जुन हाम्रो निर्वाचन त्यसलाई चाहिँ खुलेर चाहिँ अहिले चाहिँ घोषणा गर्नुपर्छ हाम्रो चाहना।
तपाईँहरूलाई ज्ञापन पत्र बुझाउन जाँदै गर्दा अथवा आन्दोलनको माग राख्दै गर्दा त्रिभुवन विश्वविद्यालयले हामी प्रत्यक्ष निर्वाचन प्रणालीमै निर्वाचन गराउँछौँ भनेर जानकारी दिएको भन्ने खबरहरू बाहिरिएका थिए, त्यसमा सत्यता छैन।
होइन, यो मलाई के लाग्छ भने उहाँले के भन्नुभयो भने गत वर्ष हामीले स्वनिर्वाचन गर्न सकेनौँ कि हाम्रो कमजोरी पनि देखियो, हाम्रो चाहना थियो विद्यार्थीसँग सहमति होस्, तर नभए पनि हामीले गर्नुपर्छ, यो हाम्रो जिम्मेवारी हो र यसपालि हामी पन्छन चाहँदैनौँ र हामी चाहिँ चाँडै नै घोषणा गर्छ भन्नुभयो। र हामीलाई उहाँले प्रधानमन्त्रीले पनि कुलपतिको रूपमा प्रधानमन्त्रीले हामीलाई वर्ड दिनुभयो, तपाईँहरू किन हामीले चाहिँ अल्टिमेटम पनि दिएका थियौँ, प्रधानमन्त्रीले पनि दिएका थियौँ, उहाँले तपाईँ कुनै पनि थप विद्यार्थी आन्दोलन गर्नु पर्दैन, यो तपाईँ अल्टिमेटम भए तापनि हामी चाहिँ निर्वाचन घोषणा गर्छौँ। त्यति प्रधानमन्त्री र हाम्रो उपकुलपतिले भनिसकेपछि चाहिँ हामी त्यो कुरामा विश्वस्त थियौँ र विश्वस्त छौँ पनि अहिले पनि।
जागृतजी, तपाईँहरू समानुपातिक निर्वाचन प्रणालीको नारालाई अगाडि सार्दै आउनुभएको छ। प्रत्यक्ष निर्वाचन प्रणाली भयो भने मैदान छोड्ने या मैदानमा जाने?
प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली भनेको प्राविधिक कुरा मात्रै होइन। अहिलेको जे बहस हामीले चलाइराखेका छौँ, सोबी स्थापना हुँदाखेरि 20 सालमा जति बेला सोबी स्थापना भयो त्यसपछि 29मा यसलाई खोज्ने काम गरियो र 36मा पुनर्स्थापित भइसकेपछि यसका चारवटा उद्देश्य थिए। पहिलो कुरा, राजनैतिक पार्टीहरू भूमिगत थिए, सोबियु राजनीतिक पार्टीको माइक बन्न पर्ने जरुरी थियो, त्यसको चाहिँ उद्घोष गर्ने जरुरी थियो। नेपालमा निरङ्कुशता थियो, नेपालमा त्यो निरङ्कुशताको अन्त्यको लागि विद्यार्थीहरूले सङ्घर्ष गर्नुपर्ने थियो। नेपालमा चाहिँ सुस्ता लगायतका ठाउँमा त्यति बेलै अतिक्रमण भइसकेको थियो, त्यसको विरुद्धमा विद्यार्थीहरूले आवाज बुलन्द गर्नुपर्ने थियो, विद्यार्थीहरूका शैक्षिक अधिकारहरूलाई पनि पुनर्स्थापित गर्नुपर्ने थियो। यो चारवटा उद्देश्य थियो। 46सम्म सोबियुले आफ्नो धर्म पुरा गरेको छ, त्यो उद्देश्य पुरा गर्नको निम्ति मेहनत गरेको छ। तर 46 पछि जब राजनीतिक पार्टीहरू सत्ता आसीन भए, सङ्घर्षमा आएका राजनीतिक पार्टीहरू, उनीहरूले मुलुकलाई भ्रष्टाचारको एउटा चाहिँ रेकर्ड ब्रेक गर्ने ठाउँमा लिएर गए भने यतातर्फ हाम्रो सोबियु पनि के हुन थाल्यो भने सोबियु चाहिँ अब ठ्याक्कै त्यो आफ्नो उद्देश्यबाट विचलित भएर सोबियुमा चाहिँ गुण्डागर्दीको केन्द्र बन्न थाल्यो, सोबियु ठेकेदारहरूको अफिस बन्न थाल्यो सोबियु, र विद्यार्थीहरूले राजनीतिमा आफ्नो स्टार्टिङ अवधिदेखि नै भ्रष्टाचार सिक्न थाल्ने चाहिँ एउटा भ्रष्टाचारको प्रशिक्षण केन्द्र बन्न थाल्यो, पाठशाला बन्न थाल्यो।
पाठशाला भन्नु
त्यसलाई ब्रेक गर्नको निम्ति निर्वाचन प्रणालीले नै त्यसलाई एउटा बाधा गर्ने काम गर्यो भन्ने हाम्रो ठहर छ निर्वाचन प्रणालीले पनि। त्यसो हुँदाखेरि त्यो प्रक्रियाबाट गइसकेपछि हामी अहिले यो बहसमा छौँ कि समानुपातिक निर्वाचन प्रणाली ठिक कि प्रत्यक्ष निर्वाचन प्रणाली ठिक भन्ने बहस होइन। नेपाल नै देश नै एउटा समावेशिता र समानुपातिकताको मुद्दामा गइसकेको स्थितिमा हामीले सोबियुको पुनर्संरचनाको जरुरी थियो। 46 पछि त्यो परिभाषित गर्दै आएको भए सोबियु यति धेरै बदनाम हुँदैन थियो।
त्यो छँदैछ। अब तपाईँहरू प्रत्यक्ष निर्वाचन प्रणाली अनुसार निर्वाचन तोकियो भने मैदानमा जानुहुन्छ कि जानुहुन्न?
हो, अब अहिले होइन, योभन्दा अगाडि जब क्रान्तिकारीले समानुपातिक मुद्दा निर्वाचन प्रणालीको मुद्दा उठान गर्यो त्यसपछि नेपालका धेरै विद्यार्थी सङ्गठनहरू, इभन माधवजीको अखिल अँडेरा सोबियु पनि त्यति बेला पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा थियो। त्यसपछि हामीले त्यति बेला निर्वाचन हाम्रो कारणले गर्दा भएन भने त्यसको चाहिँ अपजस हामीले बोल्नुपर्छ। त्यस कारणले गर्दा समानुपातिकको मुद्दालाई यो पटक स्थापित गर्ने र अर्को निर्वाचनपछि समानुपातिकको मुद्दालाई एड्रेस गर्ने गरी अहिले हामी प्रत्यक्ष स्वीकार्छौँ भनेर हामीले त्यति बेला प्रत्यक्ष निर्वाचन प्रणालीमा गयौँ। गइसकेपछि तेस्रो वर्षमा पोहोर हुनुपर्ने सोबियुको निर्वाचन भएन। किन भएन भने समानुपातिकको मुद्दाको बहसले गर्दा भएन। भने जे कारणले गर्दा सोबियुको चुनाव भएको छैन त्यो मुद्दालाई एड्रेस नगरिकन प्रत्यक्ष निर्वाचन प्रणालीमा जानु भनेको चाहिँ के हो भने नेपालको विद्यार्थी आन्दोलनको आयु घटाउनु हो र सोबियुको जो बदनामीको एउटा लेभल छ त्यो स्केललाई अझ बढाइदिएर त्यसलाई चाहिँ झन् चाहिँ बदनाम गराइदियो।
जागृतजी, तपाईँले एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदा भ्रष्टाचारको पाठशाला जस्तो भयो सोभियु भन्नु। तपाईँहरूले एउटा कार्यकाल अनुभव गरिसक्नुभएको छ, केन्द्रीय क्याम्पसमा तपाईँहरूको सोभियु छ, तपाईँहरूका साथीहरूले पनि भ्रष्टाचार गरे भन्ने हो?
अब हामीले जब चाहिँ त्रिभुवन विश्वविद्यालयमा हामीले गइसकेपछि त हामीले समानुपातिको मुद्दा उठान गर्नुको एउटा कारण चाहिँ प्रत्यक्ष निर्वाचनका प्रणालीको कारणले गर्दा निर्वाचित मान्छेहरू अराजक भए भन्न खोजेको मुख्य कारण त्यो होइन। हामीले भन्न खोजेको, हामीले भनेको मुख्य कारण के हो भने निषेधको राजनीति भयो। 100 जना विद्यार्थीमा 30 जनाले मत हाल्ने बित्तिकै उसले जितिहाल्ने, बाँकी 70 जना सोबीमा जानै नपाउने
प्रणाली यहाँनिर बहस, प्रणाली नराम्रो हो कि व्यक्तिको आचरण नराम्रो?
होइन।
तपाईँहरूको अनुभव?
प्रणाली सैद्धान्तिक प्रश्न भयो अहिलेको सन्दर्भमा। यो प्राविधिक कुरा थियो, प्रणाली सैद्धान्तिक प्रश्न भयो। व्यक्तिको आचरण त सधैँ सँगसँगै छँदैछ, तर प्रत्यक्ष निर्वाचन प्रणालीको कारणले गर्दाखेरि व्यक्तिलाई के गरिदियो भने पहिलो कुरा त सोबीको परिभाषामा जाउँ न, सोबियु के हो? सोबियु सत्ता हो कि होइन? यो गृह मन्त्रालय, अर्थ मन्त्रालय अथवा प्रधानमन्त्रीको कार्यालय चलाउने सत्ता हो कि होइन भन्दा हामी कसैको बिचमा पनि त्यसमा हाम्रो सहमति छैन। हामी सबैले के भन्यौँ भने सोबियु विद्यार्थीहरूको हक र अधिकारको लागि सङ्घर्ष गर्ने साझा थलो हो, कमन थलो हो। ख्याल गर्नुलाई यहाँ यो वर्ड मैले राख्न चाहन्छु हो, मैले पुराको छैन।
तपाईँले प्रश्नलाई अलिकति टाढा पुर्याइदिनु भयो।
साझा थलो हो भनिसकेपछि सबैको प्रतिनिधित्वको ग्यारेन्टी हुनुपर्छ कि पर्दैन सबै सङ्गठनको?
त्यसको निम्ति त प्रत्यक्ष निर्वाचन प्रणाली त सम्भव भएन। त्यो भन्दा सबै संगठनको मनोविज्ञानलाई केन्द्रीकृत गर्नको निम्ति त संगठनले पाएको मत प्रतिशतको आधारमा सबै संगठनको जाने कुरा नै उपयुक्त हुन्छ भन्दा समानुपातिक प्रणालीले पहिलो कुरा त सोभिको सिद्धान्तको जो छ साझा भन्ने सिद्धान्त छ त्यसलाई एड्रेस गर्छ। दोस्रो कुरा 36 सालपछि यतापट्टि त्रिभुवन विश्वविद्यालयले के गर्यो भने पञ्चायतले चाहिँ संगठन खोल्न दिएन विद्यार्थी संगठनहरूलाई, नदिइसकेपछि व्यक्तिहरूको बीचको प्रतिस्पर्धामा सोभिलाई सङ्कुचित गर्यो हो यहीँनिर।
हामी त्यसबारेमा पछि आउँला जागृतजी, म एकैछिन रोकेँ। माधवजी, जागृतजीको कुरा अनुसार त तपाईँ ढुलमुले हुनुभयो, तपाईँको सङ्गठनले ढुलमुले नीति लियो नि,
सबभन्दा पहिले जागृतजीको प्रश्नमा म के गर्न चाहन्छु भने उहाँले भनेअनुसारै पनि विद्यार्थी आन्दोलनको औचित्य सकिएको हो कि भन्ने आभासबाट उहाँले व्यक्त गर्नुभयो, त्यसमै म सहमत छैन। विद्यार्थी आन्दोलनको औचित्य समाप्त भएकै छैन, त्यसको भूमिका परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा हामीले गम्भीर हुनुपर्छ। यसका कमी कमजोरीलाई सुधार्ने कुराको सन्दर्भमा हामी गम्भीर हुनुपर्छ। त्यसका नराम्रा कुराहरूका बारेमा व्याख्या गरेर यसको समाप्ति गर्नुपर्छ भन्ने बाटोमा जान थालियो भने त्यो फेरि हाम्रो आफ्नै खुट्टामा बन्चरो हानेको ठहर छ। त्यसो भने सुस्ता होस् कि महेशपुर होस् कि या त पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलन होस् कि आज चाहे जे होस्, विद्यार्थी आन्दोलनको औचित्यता आज पनि प्रमाणित भइरहेको छ, त्यो आवश्यक छ भन्ने कुरा चाहिँ फिलिङ्स पल पल भइरहेको अवस्था छ भने विद्यार्थी एक म एउटा पार्टको कुरा, त्यो कुरा उहाँको कुरा के हो भने हाम्रो सङ्गठनभित्र छलफलको विषयवस्तु थियो, समानुपातिक के हुने, अर्को विषय के हुने, छलफलको क्रममा भएका विषयवस्तुलाई उहाँले त्यो कुरा व्याख्या गर्नुभयो होला।
त्यो छँदैछ। प्रणालीको हकमा तपाईँ ढुलमुले हुनुभयो भन्ने उहाँले आरोप लगाउनु भएको छ।
हामीले यो निर्वाचन प्रणालीका बारेमा 6 महिनासम्म बहस चलाएका छौँ सङ्गठनको जीवनभित्र। बहस चलाएर त्यसका कमजोर टुल्सहरू के हुन्, जस्तो समानुपातिक हुँदाखेरि के हुन्छ, त्यसो इन्डिभिजुअल राइटको एड्रेसिङ कहाँ हो, त्यसको बारेमा चाहिँ गम्भीर प्रश्न छ नि त। आज हामी इन्डिभिजुअल राइटको पक्षमा छौँ, व्यक्तिको अधिकारका पक्षमा छौँ, मानव अधिकारका पक्षमा छौँ। एउटा व्यक्तिले आफ्नो अधिकार खोज्न पाउँछ कि पाउँदैन, ती सबै कुराको एड्रेसिङ कसरी हुनसक्छ, त्यसका विषयमा हामीले लामो बहस चलाएर निकालेको निष्कर्ष हो। त्यसैले हामीले आज दलीय सिस्टममा दल बलशाली हुनुपर्ने रहेछ। दल बलशाली भएन भने, संस्था बलशाली भएन भने व्यक्तिको अराजकताले फेरि अर्को ठाउँमा पुग्ने पनि त रहेछ। त्यो चिजलाई पनि हामीले कसरी ब्यालेन्स गर्ने त भन्दाखेरि एउटा इन्डिभिजुअल बेसको अधिकारलाई पनि सुरक्षित गर्न सकिने र सँगै संस्थाको मूल्य मान्यता र मर्यादालाई पनि आकर्षित गर्दै त्यसको चाहिँ चार्म र चाहिँ त्यसको चाहिँ आकर्षण बढाउन सकिने गरी हाम्रो सोभि निर्वाचनको प्रणालीमा प्रस्ताव हो। त्यति मात्रै होइन, हिजोबाट आज उहाँले भनेको हिजोको मुद्दा आजको परिवर्तन चेन्जिङ प्रोसेसमा के हो त कुरा भन्दाखेरि आज हिजो पछाडि पारिएका जात जाति महिला सबै पक्षहरूको सम्बोधन कहाँबाट हुने हो, त्यो चिजलाई पनि हामीले एड्रेसिङ गरेर त्यो चाहिँ देशभरिको एड्रेसको देशभरिको सङ्ख्याको आधारमा होइन, क्याम्पसमा भर्ना भएका विद्यार्थी सङ्ख्याको आधारमा त्यसको म्यानेजिङ गर्ने आधार हुन सक्छ भनेर त्यसको समेत हामीले प्रस्ताव गरेका हौँ। र जितेको फेरि चुनाव जित्ने 2 वर्षको अवधि हुने, एउटै सङ्गठनभित्र एउटैले त काम गर्न सहज ढङ्गले काम गर्न नपाउने खालको कल्चर भएको आज नेपालको परिवेशमा हामी सबै सङ्गठनसँगै जुटाएर काम गर्न सकिन्छ भन्ने विश्वास अहिले त्यो ठाउँको त्यो कल्चर विकास भइसकेको छैन। त्यसो हुँदाखेरि समयको दुरुपयोग होइन, त्यो हामीले हिजो एउटा समयमा समानुपातिमा पनि हामी छलफल गर्न सकिन्छ भने आज पनि हाम्रो मुद्दा हामीले छलफल गर्न सकिन्छ भन्ने कुरालाई उहाँले त्यो ढङ्गले व्याख्या गर्नुभयो, त्यो उहाँको कुरा हो।
त्यो नहुँदा नहुँदै पनि मुद्दाका लागि तपाईँहरूले समानुपातिक भनिदिनु भयो।
हाम्रो कुरा के हो भने यी सबै विषयमा छलफलका क्रमका कुरा हुन्। छलफलका क्रममा त के के विषयवस्तु आए, प्रत्यक्ष भयो होला, समानुपातिक भयो होला, अरू सबै होला, तर हाम्रो अहिले निचोडमा हाम्रो संस्थागत प्रत्यक्ष हो।
तपाईँहरू प्रत्यक्ष निर्वाचनको
हाम्रो समावेशी सोभियु संस्थागत निर्वाचन, बढीमत प्रणाली र समानुपातिक सोभि सभा हो। उहाँले भन्नुभयो यो सरकार होइन। म एउटा प्रश्न पार्न चाहन्छु, सरकारको प्रस्ताव मैले गरेको होइन, अनुराग सुबीले गरेको होइन, तर क्याम्पसको पेरीफेरीभित्र त्यसो भए त के यो देश सबैको हो नि, सबैले एकैचोटि सत्तामा जान पाउनुपर्छ भनेर मिल्ला त? प्रधानमन्त्री एउटा हुन्छ के गर्ने?
उहाँले क्याम्पसको पेरिफेरीभित्रको सरकारको कुरा गर्नुभयो।
सबै पार्टीको मान्छे प्रधानमन्त्री हुन्छ त एकैचोटि? हुँदैन। मैले यही त देशकै सरकारको कुरासँग यो जोडियो नि त। ए बाबा, निर्वाचन जसले जित्छ ऊ चाहिँ त्यहाँको चाहिँ चलाउने अधिकार उसले प्राप्त गर्नु पर्यो नि। सबै मन्त्री कहाँ हुन्छन् त? सबै पार्टी सरकारमा कहाँ सामेल हुन्छन् त? हुँदैनन् नि। किन हुँदैनन् भन्दाखेरि त्यसको एउटा प्रोसेस छ, एउटा विधि छ, एउटा प्रक्रिया छ, हामी त्यसलाई एक्सेप्ट गरेका छौँ नि त। होइन सहमतिको मात्रै यो सोभियु निर्माण गर्ने, सबैको एड्रेसिङ भएको, सबैको मत भएदै सबैको चाहिँ त्यहाँ सोभि बन्नुपर्छ भन्ने हो भने देशको सरकार पनि सबैको बन्न पर्यो, प्रधानमन्त्री सबैको हुनु पर्यो, एकैचोटि त्यो सम्भव छ?
होला, एउटा प्रोसेसमा अर्को ठाउँमा पुग्ला, यसलाई सत्ताको रूपमा होइन, त्यसलाई पनि एड्रेस गर्ने ठाउँको व्यवस्थित गरौँ।
हस्
किनकि त्यहाँ विचार छ, त्यहाँ सङ्गठन छ, संस्था छ, त्यसले ल्याएका भोटहरू छन्, त्यसको मतलाई पनि सुरक्षित गर्ने ठाउँ सोभियु सभा बनाऊ, त्यो सोभियु सभामा छलफल गरौँ। क्याम्पसलाई कसरी अगाडि बढाउन सकिन्छ भौतिक हिसाबले, पाठ्यक्रमको हिसाबले, पाठ्यपुस्तकको हिसाबले, लाइब्रेरीको हिसाबले र त्यहाँका अरू संरचनाको हिसाबले कसरी व्यवस्थित गर्न सकिन्छ त्यो ठाउँमा चाहिँ।
हस् हस् रञ्जितजी, अब उहाँहरूले त के भन्नुभयो भने प्रत्यक्ष निर्वाचित प्रणाली जुन छ अहिलेकै त्यसमा गइयो भने क्रान्तिकारी त्यसको विरुद्धमा जान्छ। तपाईँहरू अब के गर्नुहुन्छ?
यो मलाई के लाग्छ जागृतिजीसँग र अखिल क्रान्तिकारी साथीसँग मेरो एउटा अनुरोध के छ भने यो क्याम्पसभित्र पोलिटिक्स नगरिदिउँ, यो प्रथम कुरो।
तपाईँहरूले गरेको अहिले प्राज्ञिक नै छ तपाईँहरूका गतिविधि सबै।
होइन, मलाई के फर्स्ट मेरो प्रथम कुरो के मलाई के लाग्छ भने अहिलेको विद्यार्थीले क्याम्पसभित्र राजनीति खोजे होइन, तपाईँको पोलिटिक्स इन एजुकेसन खोजे होइन, एजुकेसन इन पोलिटिक्स खोजे हो। र एजुकेसनलाई कसरी पोलिटिक्स माध्यमबाट राम्रो इम्प्रुभ गर्न सकिन्छ त्यो खोजे हो। र नेविसङ्घ के भन्न चाहन्छ भने कुनै पनि तपाईँको इन्डिभिजुअल विद्यार्थी पनि स्टुडेन्ट वेलफेयरको लागि पपुलर छ भने त्यसले पनि चुनावमा इन्डिभिजुअल रूपमा पनि चुनाव जित्न सक्नुपर्छ, हाम्रो कुरा छ। दोस्रो कुरा के हो भने सँगसँगै र कुनै एउटा मैले उहाँसँग के सोध्न चाहन्छु, हिमालजी उहाँको प्रेसिडेन्ट अहिले तपाईँ कृतिपुरको सभापति हुनुहुन्छ, उहाँले कति भ्रष्टाचारी गर्नु, उहाँको सङ्गठनले कति गर्नु सोध्न चाहन्छु उहाँलाई। दोस्रो कुरा के भन्न चाहन्छु भने सङ्गठनको व्यक्ति राम्रो भयो भने र सङ्गठनका पठाएको व्यक्ति राम्रो भयो भने त्यो यो संस्था आफै राम्रो हुन्छ। म के अर्को कुरा के भन्न चाहन्छु उहाँलाई, म रिक्वेस्ट के गर्न चाहन्छु भने उहाँहरू विगत एक वर्षदेखि बहस गर्नुभयो, अडान लिनुभयो, त सोभियत निर्वाचन हुन सकेन। तर सँगसँगै के गर्नुभयो भने तपाईँको एक वर्षदेखि तपाईँको त्यही प्रणालीबाट, त्यही प्रत्यक्ष प्रणालीबाट सोभियतको सभापति जस्ता पदमा बसेर काम पनि गर्नुभयो। यो राजनीतिक भनेको एउटा स्टुडेन्ट पोलिटिक्स भनेको नैतिक धरातलमा पनि हामीले गर्नुपर्दछ, होइन। अर्को कुरा के भन्न चाहन्छु भने अहिले भर्खरै यो पोखरा विश्वविद्यालयको कस्मस इन्जिनियरिङ कलेजमा चैत 6 गते चुनाव भइरहेछ अहिले चाहिँ, त्यसमा नेविसङ्घले भाग लिएको छ, अखिलको साथै भाग लिनु, अखिल क्रान्तिकारी भाग लिनुहुन्छ। उहाँले प्रत्यक्ष निर्वाचन प्रणालीलाई प्रणाली स्वीकार गरेर त्यस प्रणाली भाग लिनुभएको छ। एउटा युनिभर्सिटीमा एउटा कुरा गर्ने, एउटा अर्को कुरा गर्ने, पोलिटिक्स हेर्नुहोस्। अब एउटा कुरो पोलिटिक्स दोहोऱ्याउन्न। म के भन्न रिक्वेस्ट गर्न चाहन्छु भने विद्यार्थी राजनीतिलाई सम्मान्य बनाऊ, विद्यार्थी राजनीतिलाई आकर्षक बनाऊ, विद्यार्थी सङ्गठनलाई सब विद्यार्थीले एक्सेप्टेबल बनाऊ र हाम्रो सबैको जिम्मेवारी हो। हामी राम्रो भयो भने हजुर
रञ्जितजी, म तपाईँलाई एउटा व्यक्तिगत तपाईँको पृष्ठभूमिसँग जोडिएर एउटा प्रश्न गरेँ। तपाईँ आफै मधेस मूलको हुनुहुन्छ, सेन्टिमेन्ट अहिले एउटा हिसाबले भने समावेशीकरणको छ।
हजुर
तपाईँ त्यो ठाउँमा पुग्दै गर्दा समावेशीकरणको नारा त तपाईँको प्यारो नारा बन्नुपर्ने नि।
होइन, एउटा कुरा मलाई केले म भन्न चाहन्छु, यो त्रिचन्द्र क्याम्पसमा वा युनिभर्सिटीमा क्याम्पसको हाताभित्र तपाईँको कुनै किसिमको दल यो जातीय समस्या छैन, लैङ्गिक समस्या छैन। मैले अस्ति पनि भनेको थिएँ प्रोग्राममा, क्याम्पसभित्रको प्रब्लम एकाडेमिक प्रब्लम हो। क्याम्पसभित्रको समस्या भनेको तपाईँको शैक्षिक समस्या हो, भन्नाले लाइब्रेरी पुस्तकालय समस्या हुन सक्छ, क्याम्पस जातीय समस्या होइन, होइन। देशको अवस्था भिन्न हुन सक्छ, होइन। त्योभित्र हामीले अनावश्यक रूपमा जातीय कुरा र तपाईँको भाषाको कुरा प्रवेश गराएर सामाजिक सभा हामीले किन बिगार्ने?
रञ्जितजी, देश एकातिर बढ्ने तर सबैभन्दा बौद्धिक थलो भनिएको शिक्षा संस्था चाहिँ अर्को हिसाबले बढ्न सक्छ, त्यो हामी कल्पना गर्न सक्छौँ।
हजुर हजुर होइन, मलाई के लाग्छ भने मैले भने म आफै एउटा क्याम्पसको पुल्चोक इन्जिनियरिङ क्याम्पस सोही साथी भएर म काम गरेको हो, होइन। क्याम्पसभित्र हामीले कुनै पनि ठाउँमा त्यो समस्यामा हामीले अनुभूति गरेका छैनौँ। अनावश्यक रूपमा एउटा पढ्ने विद्यार्थीको क्लास कक्षा कक्षा रूपमा र पुस्तकालय पढ्दाखेरि साथीको बिचभित्र अनावश्यक सद्भाव किन बिगार्ने? र नेपाल विद्यार्थी सङ्घ यस्तो कुरामा हामी प्रश्न छौँ। मुलुक पुनः म के भन्न चाहन्छु भने क्याम्पसभित्र त्यो किसिमका सामाजिक सद्भाव नबिगारौँ। क्याम्पसभित्र सबै साथीभाइको सामाजिक आफ्नो अरू समस्यालाई सामूहिक रूपमा समाधान गरौँ र अनावश्यक रूपमा लिएर नजाउँ भन्ने मेरो चाहना।
जागृति, तपाईँहरूलाई यो सामाजिक सद्भाव देखेर यदि रञ्जितजीकै शब्दलाई मान्ने हो भने यति साह्रो किन ईर्ष्या लागेको?
अब नेपाली कङ्ग्रेस र नेवी सङ्घ भनेको मोर डेमोक्रेटिक पार्टी, प्रजातान्त्रिक पार्टी। उहाँहरूलाई हामीले प्रजातन्त्र भनेको के भनेर भन्दा अलि अनियुक्ति हुँदैन होला। अब यो नेकपा एमाले र अनेरा सोभियु त अस्तिको राष्ट्रिय प्रतिनिधि परिषदको बैठकपछि क्रान्तिकारी लोकतान्त्रिक पार्टी। लोकतन्त्रभित्र व्यक्तिको मनोविज्ञानलाई केन्द्रीकरण हुँदैन, व्यक्तिको मनोविज्ञान एड्रेस हुँदैन भन्ने उहाँहरूको तर्क। अब उहाँहरू लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि लोकतन्त्रको अथवा मल्टी पार्टी सिस्टमको परिभाषा मैले धेरै गरिदिनुपर्छ जस्तो लाग्दैन, त्यो त्यहीँभित्र पनि एड्रेस हुन्छ कि पार्टी भनेको एउटा वर्ग, एउटा मनोविज्ञान र व्यक्तिका आचरणहरूलाई पनि सम्बोधन गर्ने संस्था हो सङ्गठन भनेको। यसकारण हामीले यो समानुपातिक निर्वाचन प्रणालीमा व्यक्तिको मनोविज्ञान केन्द्रित हुँदैन भन्ने कुरा सैद्धान्तिक रूपमा बेठिक छ। एक दोस्रो कुरा, ल ठिक छ, कसैलाई विचार हेरेर भोट हाल्न मन लाग्यो, व्यक्ति हेरेर भोट हाल्न मन लाग्यो, कसैलाई डिम्पल हेरेर भोट हाल्न मन लाग्यो, कसैलाई कोठी हेरेर भोट हाल्न मन लाग्यो, अथवा कसैलाई चस्मा लगाएको, जुङ्गा लगाएको व्यक्तित्व देखेर भोट हाल्न मन लाग्यो। उहाँहरूले भन्नुभयो इन्डिभिजुअलले लड्न पाउने अधिकारको ग्यारेन्टी कसरी हुन्छ समानुपातिक निर्वाचन प्रणालीमा र व्यक्तिको छान्न पाउने अधिकारको ग्यारेन्टी कसरी हुन्छ भन्ने उहाँहरूले चाहिँ कुरा गर्नुभयो। ठिक छ, त्यसो हो भने लड्न पाउने अधिकारको ग्यारेन्टीको लागि व्यक्तिहरूलाई समूह बनाउन दिउँ। एउटा मान्छे म इन्डिभिजुअल लड्न चाहन्छु भने म कुनै सङ्गठनको तर्फबाट लड्दिनँ, म चाहिँ रेड स्टार समूह बनाउन सक्छु, म कुनै एउटा समूह बनाऊ, त्यो समूहलाई सम्बन्धित क्याम्पसमा सङ्गठनको मान्यता दिउँ, भयो। दोस्रो कुरा, छान्न पाउने अधिकारको ग्यारेन्टी कसरी गर्ने भन्ने जो उहाँहरूको प्रश्न छ, त्यसो हो भने समानुपातिक निर्वाचन प्रणालीभित्र बन्द सूची राखिदिउँ र बन्द सूचीको नामावली सार्वजनिक गरिदिउँ, विद्यार्थीहरूले छान्न नै पाउँछन्, यो पनि हुने भयो। अब रह्यो प्रत्यक्ष निर्वाचन प्रणाली र यो भ्रष्टाचारको सम्बन्ध कहाँ छ भन्ने कुरा, त्रिभुवन विश्वविद्यालयको उहाँले भ्रष्टाचार भएको छ भनेर उहाँले सोध्नुभयो। इतिहासमै पहिलो पटक सायद मलाई लाग्छ चाहिँ आजसम्म स्थापना भइसकेपछि त्रिभुवन विश्वविद्यालयमा हाम्रो अध्यक्ष त्यहाँको सभापति भइसकेपछि पहिलो पटक त्यहाँको आर्थिक हिसाब चाहिँ सार्वजनिक भएको छ। यो हामीलाई गर्व पनि छ कि कम्तीमा त्रिभुवन विश्वविद्यालयमा एउटा नयाँ प्रयास थालनी भएको छ, होइन? योसँग त किन सम्बन्ध छ त? तर त्यहाँ भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरा त यसै थाहा भइहाल्छ। अब जहाँसम्म
जागृतजी, तपाईँले भनेको तथ्यलाई यदि मान्ने हो भने सिस्टम आफैमा गल्ती रहेनछ, त्यहाँ पुग्ने व्यक्तिहरू गल्ती रहेछ, सिस्टममा भित्र राम्रा व्यक्तिहरू पुगे भने त्यो सिस्टम करेक्सन हुँदो रहेछ।
हजुर होइन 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 मैले होइन, सिस्टम निर्वाचन प्रणाली नै तपाईँको सिद्धान्तको प्रश्न हो भनेर मैले अघिदेखि भनेको छु। किनभने प्रत्यक्ष निर्वाचन प्रणालीमा त 30% भन्दा बढी मान्छेको मनोविज्ञानै जाँदैन सोभियुमा, एक त्यस कारणले गर्दा त्यो सम्भव छैन। दोस्रो कुरा, त्रिभुवन विश्वविद्यालयसँग 36 सालमा हाम्रो सङ्घर्ष के थियो भने विद्यार्थी सङ्गठनहरूलाई राजनीति गर्न दिनुपर्छ, सङ्गठन खोल्ने अधिकारको ग्यारेन्टी गर्नुपर्छ, हाम्रो लडाइँ त्यहाँ थियो। तर पञ्चायतको बेलामा त्यो गर्न दिएन, त्यस कारणले व्यक्तिहरूको प्रतिस्पर्धा भयो। तर अहिले लोकतन्त्र आइसकेको छ, गणतन्त्र आइसकेको छ, यो बेलामा पनि टियुको चुनाव भनेको चाहिँ व्यक्तिहरूको प्रतिस्पर्धाको मात्रै चुनाव छ, त्यहाँ सङ्गठनको चुनाव होइन। अहिले पनि हामीले त हाम्रो सङ्गठनको प्यानल भनेर भन्छौँ क्या, त्यस कारण चुनाव भइरहेको छ। तर यस्तो बेलामा पनि हामीले सङ्गठनलाई र विद्यार्थी राजनीतिलाई स्थापित नगराउने हो भने त्यो सम्भव छैन। जहाँसम्म
जागृतजी, तपाईँहरूले दोहोरो मापदण्ड तय गर्नुभयो, पोखरा विश्वविद्यालयमा प्रत्यक्ष जाने, यतातिर समानुपातिक भन्ने, आफू कमजोर भएको एउटा हिसाबले होला, अर्को हिसाबले पपुलिस्ट नारा लगाउने जुन दोहोरो मापदण्ड छ त्यो खराब छ भनेर रञ्जितजीले तपाईँमाथि प्रश्न चिन्ह उठाउनु भएको छ।
होइन, हामीले त्रिभुवन विश्वविद्यालय चाहिँ त्रिभुवन विश्वविद्यालयले जे गर्छ त्यसको सीको सामान्यतया अरू युनिभर्सिटीहरूले गर्ने गर्छन्। त्रिभुवन विश्वविद्यालय चाहिँ नेपालको शिक्षाको एउटा छाता सङ्गठन जस्तो भएको छ। त्यस कारणले गर्दा हाम्रो लडाइँ चाहिँ समानुपातिक निर्वाचन प्रणालीको लागि त्रिभुवन विश्वविद्यालयसँगको लडाइँ हाम्रो यथावत जारी नै छ। त्यो त्रिभुवन विश्वविद्यालयमा हल हुने बित्तिकै अन्ततः स्वाभाविक रूपमा हल हुन्छ। जहाँसम्म अरू युनिभर्सिटीहरूको काउन्सिलको कुरा छ नि, यो त क्रान्तिकारीले गर्वका साथ के भन्छ भने त्रिभुवन विश्वविद्यालयबाट सोभियु काउन्सिलको नाममा भए पनि पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, सिटिभिटीका कलेजहरू र तपाईँको काठमाडौँ युनिभर्सिटीमा स्थापित गराउनको निम्ति सङ्घर्ष गरेर सबभन्दा बढी चाहिँ त्यसको निम्ति चाहिँ हामीले मेहनत गरेर नै अहिले त्यहाँ स्थापित भएको छ। हामीलाई त्यो गर्व पनि होइन, प्रत्यक्ष मान्ने होइन, हामीले त्यहाँ प्रत्यक्ष मान्ने भन्ने प्रश्न होइन।
त्यहाँ चाहिँ प्रत्यक्ष मान्ने, यता चाहिँ नमान्ने।
त्रिभुवन विश्वविद्यालयमा समानुपातिको हल हुने बित्तिकै अरू विश्वविद्यालयहरूले त्यसको सिको स्वाभाविक रूपमा गर्छन्, त्यसपछि त्यहाँ पनि समानुपातिक निर्वाचन प्रणालीको आधारमा हुन्छ। जहाँसम्म कसमसको एउटा जो कुरा छ त्यो चाहिँ युनिभर्सिटीको टोटल प्रोग्राम हो, के अरे कलेजहरूको चाहिँ यहाँ टियुको जस्तो एउटा चुनावी माहौलमा भएको होइन, एउटा कलेजले आफ्नो उसमा चाहिँ विद्यार्थीहरूको एउटा काउन्सिल छानौँ भनेर गरेको निर्वाचन हो त्यो। त्यस कारणले गर्दा हामीले त्यसलाई स्वीकार गरेको भन्दा पनि त्यो निर्वाचनमा सहभागी भएको मात्रै प्रश्न हो त्यो।
हामीले धेरै खबरहरू सुनिराखेका छौँ। आज भोलि नै सोभियुको निर्वाचन घोषणा हुँदैछ, तपाईँहरूलाई प्राप्त जानकारी त्यस्तै हो?
हामीले नै सोभि निर्वाचन गर्नुपर्छ भनेर पटक पटक विश्वविद्यालयमा प्रेसर गरिरहेछौँ, दबाब गरी दिइरहेछौँ। निरन्तर तेस्रो वर्ष भइसक्यो विद्यार्थीका प्रतिनिधिहरू भोट हाल्ने विद्यार्थीहरू विदा भइसके। अब नयाँ विद्यार्थीको नेता अहिलेका सोभियुका सभापतिहरू हुन सक्दैनन्। त्यसो भएको हुनाले नयाँ रिफ्रेस त्यसको लिडरसिप आवश्यक छ र त्यसो भएको हुनाले यसलाई हिजो पञ्चायती व्यवस्थाले अरू कुनै पनि व्यवस्थाले समेत यसलाई निस्तेज गर्न नसकेको, यसलाई रोक्न नसकेको यो विद्यार्थीको एउटा पावर हो, एउटा शक्ति हो, एउटा गतिविधि हो, एउटा चाहिँ यसको यो एउटा मुभमेन्ट हो, आन्दोलन हो। यसलाई रोकेर, यसलाई छेकेर अथवा यसलाई चाहिँ एउटा कुनै पनि बहानामा यसलाई पर पर सारेर विद्यार्थी आन्दोलनको क्रेज बढ्न सक्दैन। त्यसो भएको हुनाले हाम्रो सक्षमता हामीले देखाउन सक्छौँ। हामी जागृतजीले भनेको समानुपातिक प्रत्यक्ष, इन्डिभिजुअल राइटको चाहिँ कुरा, संस्थागत प्रत्यक्ष अथवा अरू सबैले भनेका चिजहरूको एउटा एड्रेसिङ सहित एउटा साझा निष्कर्ष निकालौँ भनेर यसपटक पनि मलाई साथीहरूले इमान्दारीपूर्वक भन्नुहुन्छ भने धेरै पहल गर्ने मान्छे म पनि हो। मैले कार्यालयमा पटक पटक मैले चाहिँ बैठक बोलाएर छलफल चलाएर साथीहरू पनि सकारात्मक हुनुहुन्थ्यो, चाहिँ एउटा विषयवस्तु टुङ्गो लगाउँ भन्ने कुरा सबैको बलमै हामीले त्यो एउटा चाहिँ धेरै छलफल बहस गऱ्यौँ।
पछिल्लो पछिल्लो कालमा आइसकेपछि मलाई मेरो अनुभूति के हो भने निर्वाचनप्रति सबै साथीहरू इमान्दार छैनन् कि भन्ने खालको आभास मलाई भयो, अनेरा सुविधा भयो। त्यस पश्चात मैले साथीहरूसँग आग्रह गरेँ, अब समय घर्किँदै जाने, टियुले परीक्षाको सेड्युल प्रकाशित गर्दै जाने, निर्वाचनको समय तोकेको समय फागुनको 14 गते थियो टियुको क्यालेन्डरमा, त्यो टियुको क्यालेन्डरको समय गुज्रँदै जाने अनि समय घर्किँदै घर्किँदै जाने, बसलाई लम्काउँदै लम्काउँदै लानेर निर्वाचन नहुने भन्ने ठाउँमा पुर्याउने खालको पो चाहिँ ठाउँमा पुग्ने भयो कि भन्ने कुराको आशंका पैदा हुने स्थिति निर्माण भयो। त्यस पश्चात हामीले त्रिभुवन विश्वविद्यालयलाई तपाईँहरूको नियत के हो, तपाईँहरू चुनाव चाहनुहुन्छ कि चाहनुहुन्न, तपाईँहरूले विद्यार्थीलाई झुक्क्याउन खोजेको हो कि तपाईँहरूको पहलकदमी आवश्यक छ यहाँ? र विश्वविद्यालयका पदाधिकारीलाई देखिएर नदेखिएर इन्टर्नल बाह्य हरेक हिसाबले विश्वविद्यालयका पदाधिकारीसँग हामीले चाहिँ क्रस क्वेसनहरू गऱ्यौँ।
त्यसबाट पाएको उत्तर के छ?
त्यस पश्चात के हो भने अब हाम्रो ठाउँबाट हाम्रो तहबाट त हामीले चाहिँ हरेक हिसाबले चाहिँ त्यसको पहल कदमीको परिणाम के हो भने निर्वाचन सम्पन्न गर्ने कुरामा हामी इमान्दारपूर्वक प्रस्तुत हुन्छौँ भन्ने कुराको उहाँहरूले कमिटमेन्ट गर्नुभयो। त्यसो भए भन्नुहोस् डेट कहिले हो तपाईँहरूको? डेट चैत्रको 23 गतेदेखि परीक्षाको सेड्युल बाहिर सार्वजनिक छ। निर्वाचनका निमित्त कम्तीमा त्यसको मान्छेलाई मानसिकता मात्रै तयार गर्न पनि अलिकति समय लाग्छ। निर्वाचन भनेको त्यो चाहिँ त्यत्तिकै खुद्रोको आज घोषणा गरेर पर्सि हुने चिज पनि होइन, यत्रो ठुलो विशाल निर्वाचन छ, तयारी गर्नु पर्यो। हरेक क्याम्पसमा त्यसको निर्वाचन समिति बनाउनु पर्यो, चिठी परिपत्र गर्नु पर्यो, त्यसको एउटा निश्चित क्राइटेरिया छ। त्यसो हुँदा कम्तीमा एक महिनाको समय त्यसको लागि चाहिन्छ नै भन्दा तपाईँ आज चाहिँ यति फागुनको लास्टसम्म हामी पुगिसक्यौँ, अब निर्वाचन हुने डेट त गइसक्यो, कहिले गर्नुहुन्छ निर्वाचन? डेट तोक्नुहोस्। डेट तोकेर मात्रै अरू विषयको बहसमा हामी बस्न तयार छौँ, नभए बहसको कुनै अर्थ छैन भनेर हामीले त्रिभुवन विश्वविद्यालयसँग पनि यो कुरा गऱ्यौँ र अरू सङ्गठनका साथीहरूसँग पनि के हो भने अब बहसको अर्थ भनेको निर्वाचनको डेट तोकेर छलफल गऱ्यौँ, किनकि हाम्रो एउटा कल्चर छ, त्यो कल्चर के हो भने प्रेसरमा मात्रै सहमति खोज्ने।
भनेपछि तपाईँहरू अझै अनुत्तरित हुनुहुन्छ।
जेठको 14 गते राति 12 बजे मात्रै संविधान सभाको म्याद थप्न तयार हुने, त्यो 3 दिन अगाडि गरे पनि हुन्थ्यो होला नि। हाम्रो प्रेसरमा मात्रै निर्णय गर्न सक्ने, निर्णयमा पुग्न सक्ने त्यो खालको कल्चर हामीले विकास गरेका छौँ। त्यसले हामीलाई पनि छोएको छ, त्यो प्रभाव हामीसँग पनि छ। त्यसो भएको हुनाले निर्वाचनको डेट तोकौँ, निर्वाचन गर्ने कुराप्रति इमान्दार हौँ। जब हामी निर्वाचनप्रति इमान्दार हुन्छौँ, निर्वाचन गर्ने भन्ने कुरामा हामी कमिटमेन्ट गर्छौँ भने पक्का सहमतिको बिन्दु निस्कन्छ। मैले विश्वविद्यालयलाई के भने दिनुहोस्, तपाईँले निर्वाचनको डेट तोकेर तपाईँले समय दिनुहोस्, 2 दिनको समय दिनुहोस्, 3 दिनको समय दिनुहोस्, सहमति भए सहमति बमोजिम, हुन सक्दैन भने जे विधि छ त्यही बमोजिम हामी गर्न अर्को विकल्प छैन, हामी त्यसमा सहमत हुनैपर्छ।
माधवजी, तपाईँले कुराकानी गर्दै गर्दा तपाईँले एउटा महत्त्वपूर्ण प्रसङ्ग के उठाउनु भयो भने विद्यार्थी राजनीति सकिएको छैन, विद्यार्थी राजनीतिबाट थुप्रै कुराहरू मुलुकले अपेक्षा गरेको छ, तर त्यही राजनीतिभित्र टेन्डर पाउनका लागि त्रिचन्द्र जस्तो महत्त्वपूर्ण काठमाडौँको मुटुमा तपाईँहरूको सङ्गठन खुँडासहित उत्रिन्छ अथवा विद्यार्थी सङ्गठनहरू खुँडासहित उत्रिन्छन् भने हामीले के अपेक्षा गर्न सक्छौँ?
जागृतजी पनि सहमत हुनुपर्छ, मैले पनि सहमत हुनुपर्छ। छैन। यसको कज के हो त भन्दाखेरि यसको कज चाहिँ आर्थिक कुरासँग जोडिएको छ। अहिलेको नयाँ पुस्तालाई आर्थिक संलग्नताबाट बाहिर राख्नुपर्ने अनिवार्य छ, त्यो आवश्यक छ। त्यो भनेको यो प्रणालीसँग मात्रै जोडिँदैन। त्यो प्रणालीको कुराभित्र भनेको चाहिँ मान्छेका अहिलेका एड्रेसिङ, विचारको एड्रेसिङ, उहाँले भनेको अर्थ अल्पमत पनि छ नि त, भोट ल्याउने छ नि, त्यसको पनि एड्रेसिङ, जात जातिहरू पछि परे, राज्यले चाहिँ समावेशी खोज्यो, यस्तो अपरिपक्व सभासदहरू गएर चाहिँ कोही परीक्षा छोराछोरी अर्कालाई दिन लाउँछन्, कोही चाहिँ मैले त्यो पृष्ठभूमिको किन जोड्न खोजेको, त्यो चाहिँ आधार विकास हुने आधार चाहिँ विद्यार्थी नै हो।
त्यो फरक फरक पृष्ठभूमि, बौद्धिक जगत भनिएको विद्यार्थी
भोलि सभासद बन्ने, भोलि चाहिँ मन्त्री बन्ने, भोलि प्रधानमन्त्री बन्ने, भोलि पार्टीको नेतृत्व गर्ने आधारबाट हामीले त्यसलाई सच्याउन सक्यौँ, त्यसलाई करप्सनबाट चाहिँ फरक ठाउँमा राख्न सक्यौँ, विमुख बनाउन सक्यौँ भने, त्यसलाई शुद्ध बनाउन सक्यौँ, असल बनाउन सक्यौँ भने भोलिको पुस्ता असल बन्न सक्छ। त्यसो हुँदाखेरि हाम्रो कुरा के हो भने त्यसमा आर्थिक विनियम बनाउँ, त्यसलाई आर्थिक रूपमा चाहिँ अहिलेको एकल अधिकारलाई व्यवस्थित गरौँ, अडिटिङ सिस्टममा लैजाउँ र आर्थिक कारोबारमा कहीँ पनि संलग्न हुन नसक्ने अनिवार्य कडाइका साथ व्यवस्था गरौँ, सङ्गठनलाई रेस्पोन्सिबल बनाऊँ। यी सबै विषयवस्तुका सन्दर्भमा हामीले सहमति गरेका छौँ बाबा, हामीले विथड्र गर्ने समेत अधिकारको कुरा गरेका छौँ। धेरै त्यो प्रणालीको एउटा विषय बाहेक अरू सबै विषयमा हाम्रो सहमति भएको छ।
अनि एउटा विषयका कारणले निर्वाचन हुने कि नहुने भन्ने कुराको अड्काएर राख्न हुन्छ र? सक्छौँ, हाम्रो सक्षमताले सक्छौँ भने गरौँ, सहमति गरौँ। हामी सक्दैनौँ भने यी सबै साथीहरूको एड्रेसिङ सहित एउटा प्रस्ताव गरेर भनौँ, त्रिभुवन विश्वविद्यालयले अथवा विश्वविद्यालयले एउटा कुनै प्रस्ताव गर्छ, त्यसमा हामी सहमत भएर गएनौँ भने त विद्यार्थीले के भन्छ, निर्वाचनका पक्षमा छ भन्ने कुरा देखिन्छ र यो निर्वाचन हामी टुङ्गोमा पनि पुर्याउन नसक्ने, उनले प्रस्ताव गरेको कुरा पनि नमान्ने स्थिति हुँदा त निर्वाचनका विपक्षमा उभिएको प्रश्न हुँदैन र।
हस् रञ्जितजी, तपाईँहरू जसरी पनि निर्वाचन चाहियो भन्नुभएको छ, प्रधानमन्त्री भट्टराईलाई कालो झन्डा पनि देखाइसक्नुभयो। अब आज भोलिमा निर्वाचन घोषणा भयो हुन्छ नत्र आन्दोलन हामी सशक्त बनाउँछौँ भन्नुभएको छ। तपाईँहरूको अब आगामी कार्ययोजना के छ?
यो सर्वप्रथम म के भन्न चाहन्छु भने यो नेपाल विद्यार्थी सङ्घ 10 महिनादेखि नेतृत्वविहीन थियो र हामी नेतृत्वमा आइसकेपछि चाहिँ र यो अझ स्वतः सोभी भनेको यो हाम्रो विद्यार्थीको साझा संस्था त्यो 36 सालमा नेवी सङ्घको अगुवाईमा विद्यार्थी आन्दोलन स्थापित पुनः स्थापित हामीले गरेको त्यो बेला चाहिँ होइन। त्यो हाम्रो भावनात्मक सम्बन्ध पनि छ कि त्यो क्रममा हाम्रो निकै साथीहरू शहीद भएका छन्, घाइते भएका छन् होइन। त्यो भएर हुन हाम्रो माधवजीहरू लगायत सबै साथीहरूले पहिले पहल गर्दै हुनुहुन्थ्यो होइन, जुन रोकेको थियो त्यसलाई मैले विशेष पहल पनि गरेँ। मलाई के लाग्छ भने त्यो पहल गर्ने क्रममा प्रधानमन्त्रीजीलाई चाहिँ हामीले चाहिँ ज्ञापन पत्र बुझाएको थियौँ, उहाँले वर्ड पनि दिनुभएको थियो, तर उहाँले सम्पूर्ण कुरा ब्रेक भइसक्यो। एउटा बोल्ने एउटा कुरो हो, व्यवहार चाहिँ उहाँको ठिक उल्टो हुने, एउटा पनि कारण नगरिदिने। त्यस कारणले हामी एउटा चाहिँ विरोधको प्रतीक रूपमा एउटा हामीले साङ्केतिक रूपमा अनुशासित किसिमले हामी एउटा कालो झन्डा हिजो प्रदर्शन गरेका थियौँ होइन। र हामी नेपाल विद्यार्थी सङ्घ तपाईँको अहिले पनि एक्लै एकल रूपमा आन्दोलन गर्न चाहन्नौँ, तर के छ भने यो बाध्यता हुनसक्छ त्यो कुरो चाहिँ घोषणा गरेन भने होइन। किनभने सोभिनु भनेको जो संस्था हो सम्पूर्ण क्याम्पसको विद्यार्थीहरूको प्रब्लमहरूलाई एड्रेस कि विद्यार्थी म तर प्राप्त भनेको संस्था हो त्यो चाहिँ, त्यसले मात्र गर्न सक्छ होइन। त्यो भएर हामी चाहिँ
तपाईँहरू लामो समयसम्म गतिहीन जस्तै जस्तै बन्नुभएको तपाईँकै कुराबाट पनि बुझिन्छ। 10 महिना यता आफू आएको बेलामा नेवी सङ्घ तङ्ग्रिया हो भनेर देखाउनको लागि अहिले यो सबै गर्नुभएको हो।
होइन, यो हाम्रो मोरल नैतिक जिम्मेवारी पनि कुरा यो चाहिँ, किनभने गत वर्ष चुनाव हुन सकेन, यो जिम्मेवारी कसले लिने त, कसले गर्ने? हामी सङ्गठनले अडान लिएर भएन क्या, अहिलेको विद्यार्थी सङ्गठनले युवाहरूले चाहिँ समाधान दिनुपर्छ, समाधान सहितको हामीले अडान लिनुपर्छ, समाधान सहितको हामीले माग राख्नुपर्छ। अहिले हामी चाहिँ हामीले गर्नुपर्छ। म अर्को कुरा के भन्न चाहन्छु होला, हामी सहमति गरौँ, हुनसक्छ तपाईँको अहिले लुपफुल के के हो त विगतको प्रणालीमा, ल तपाईँको जो समस्या नभएको हुन पनि सक्छ त्यो कुरा, त्यो समस्या समाधान निकायहरू के के हुनसक्छ। हामीले अस्ति नै हामीले सोल्युसन पनि दिएका थियौँ, बरु एउटा विद्यार्थी सभा गठन गरौँ जसमा तपाईँको सम्पूर्ण विद्यार्थी सङ्गठनको सहभागिता पनि होस्, सँगसँगै विद्यार्थी सङ्गठन नै सबभन्दा ठुलो कुरो होइन, क्याम्पसमा पढ्ने तपाईँको क्लासको फर्स्ट विद्यार्थीहरू र विद्यार्थीको प्रब्लममा चासो राख्ने विद्यार्थीहरूलाई कसरी त्यसमा सहयोग गराउन सकिन्छ। कति विद्यार्थी चाहेर पनि समस्या थाहा हुन्छ, समस्या समाधान गर्न खोज्ने ट्यालेन्ट विद्यार्थी त आउन नसक्ने होइन, विभिन्न समस्या आउन सक्छ, त्यो विद्यार्थीको सहयोग गर्ने यी सम्पूर्ण विद्यार्थी सभा बनाइसकेपछि त्यसले गर्दा तपाईँ क्याम्पसमा सोबीले के गरिरहेछ, सोबीले आर्थिक रूपमा के गरिरहेछ, विद्यार्थीले तपाईँको सोबी निर्वाचनमा घोषणा गरेका म्यानिफेस्टो अनुसार काम गरिरहेको छ कि छैन। किन विद्यार्थी तपाईँको विद्यार्थीलाई सानाले किन विश्वास गर्छ भने विद्यार्थीको बोली र व्यवहार एकरूपता पाइन्छ। हामीले त्यो भएर हामी के चाहन्छौँ भने हेर्नुहोस्, मलाई के भन्न चाहन्छु भने यसरी हामी जान सक्छौँ।
रञ्जितजी, मैले तपाईँलाई
मलाई के लाग्छ भने सोबी निर्वाचनमा सहमति सहित हुनसक्छ, त इगो लिने, अडान लिने, अडान कसरी फिर्ता लिने, मलाई के समस्या हुनसक्छ, यस्तो कुरा गरेर हुन सक्छ। यो इगो र अडान कुरा होइन, अहिले समाधान कुरा अहिले चाहिँ
रञ्जितजी एउटा विद्यार्थी आन्दोलनको एउटा नकारात्मक पक्ष धेरैले भन्ने गरेको के छ भने त्यहाँ आउटडेटेड मान्छेहरू बस्ने, वर्षौंसम्म सोभिउ कुरेर बस्ने, वर्षौंसम्म नेतृत्व ओगटेर बस्ने, त्यो समस्यालाई तपाईँ समस्या मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन। मैले त्यसलाई समाधान त्यसको प्रणाली समाधान पाए प्रणाली समाधान हुने होइन नि। त्यो त सङ्गठन, सारा सङ्गठन विद्यार्थी साथीहरू बसेर त्यसलाई के के नियम संहिता हामीले पालना गर्न सकिन्छ, लागू गर्न सकिन्छ र त्यसले पनि त्यो कुरालाई कन्ट्रोल गर्न सकिन्छ होइन। यो प्रणालीभित्रै सब त्यो गर्न सकिन्छ होइन। र भएको घरलाई भत्काएर नयाँ घर नबनेर बनाउनु हुन्न, त्यो कुरो हाम्रो कुरो चाहिँ।
तपाईँहरू माथि दुईजना साथीहरूले प्रश्न उठाउनु भएको छ, तपाईँका सँगसँगै आन्दोलन गर्दै हिँडेका साथीहरू बहानाबाजी गर्ने र भाग्ने, तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाली विद्यार्थी आन्दोलनका दुईवटा मेजर विशेषताहरू छन्। पहिलो चाहिँ नेपालको सबै खालको आन्दोलन, जनयुद्ध जस्तो चाहिँ हैन आदिमय आन्दोलन पनि, त्यसपछि आएर 36 देखि यतापट्टिको हरेक जनसङ्घर्षहरू र ऋतिक रोशन काण्डदेखि 62, 62-63 सालको आन्दोलनसम्म विद्यार्थी आन्दोलन कहीँ पनि गयल भएको छैन, जहाँ पनि हाजिरी मात्रै होइन, विद्यार्थी आन्दोलनको सहभागिता बिना नेपालको कुनै पनि लोकतान्त्रिक आन्दोलन, लोकतन्त्र, राष्ट्रियता, जनतन्त्र र जनजीविकाको आन्दोलन र शैक्षिक आन्दोलन पनि पूरा हुन सकेका छैन। यो हाम्रो गर्वको विषय हो एक। दोस्रो कुरा, अहिले पनि समाजमा सङ्कट पर्यो भने जनताले, पत्रकारहरूले, नागरिक समाजले, आम नेपालका नागरिकहरूले नेपालको विद्यार्थी आन्दोलनलाई आशा र भरोसाको नजरमा हेर्छन्। यो हाम्रो दोस्रो विशेषता हो।
निर्वाचनको
मैले यहीँ जोड्दैछु। अब विद्यार्थी आन्दोलनको जो चार्मिङ छ, त्यो चार्मिङ विद्यार्थी आन्दोलन भनेको सोभियो होइन। सोभियो र विद्यार्थी आन्दोलन प्यारल चिज होइन। विद्यार्थी आन्दोलनको एउटा विशिष्ट उपलब्धि, एउटा विशिष्ट सृजनात्मकता अभिवृद्धि गर्ने ठाउँ हो। अब सोभियो निर्वाचन भनेको फुलहरू फक्रिने बगैँचा हो कि कुरुक्षेत्रको लडाइँ हो, यहाँनिर बहस गर्नु जरुरी छ। हामीले भनेको चाहिँ के हो भन्नुहुन्छ भने निर्वाचन प्रणाली पहिला कि मिति पहिला भन्ने कुरा चाहिँ बच्चा पहिला जन्माउने कि न्वारन पहिला गर्ने भने जस्तो कुरा। उहाँहरू पहिला न्वारन गरौँ भन्नुहुन्छ, हामी पहिला बच्चा जन्माउन भने हो कि। मिति र निर्वाचन प्रणालीको कारणले गर्दाखेरि, डिबेटको कारणले गर्दा निर्वाचन भइरहेको छैन। अब एकातर्फ यही यसै गरी पुरानो तरिकाले निरन्तरता दिने हो भने हामी फेरि विद्यार्थी आन्दोलनको आयु छुट्याउँदैछौँ। मैले त विद्यार्थी आन्दोलनको आयु सक्यो भने होइन, माधवजीले उल्टो बुझ्नुभएछ। यसको आयुलाई झन् बढी लम्ब्याउँ, यो 100 वर्ष बाँचिरहेको छ भने अझ यसलाई चाहिँ दिएर अझ बढाउँ भन्न खोजेको, त्यो निरन्तरता दिने भने झन् बिग्रिने।
हामी कार्यक्रमको अन्तिममा छौँ।
त्यसले गर्दाखेरि यसको पुनर्वाद।
जागृतजी, तपाईँले यस र नोमा उत्तर दिनुहुन्छ भने अपेक्षासहित प्रत्यक्ष निर्वाचन प्रणालीमा चुनाव भयो भने तपाईँहरू जानुहुन्न।
हजुर, टियुले प्रत्यक्ष निर्वाचन प्रणालीको घोषणा गर्ने भनेको चाहिँ टियु निर्वाचन गर्न तयार छैन भन्ने कुरा बुझ्नु हो। किनभने 12वटा विद्यार्थी सङ्गठनहरू पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा छन्। अहिले पनि 12वटा विद्यार्थी सङ्गठन पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा र मिटिङको कुरा गर्नुहुन्छ भने 13 विद्यार्थी सङ्गठनको मिटिङमा त नेवी सङ्घले पनि सङ्गठनलाई भोट हाल्ने कुरामा ल्याप्चे लगाइसकेको छ। यहाँ चाहिँ प्रत्यक्षको कुरा गरिरहेका छ नेवी सङ्घ।
रञ्जितजी, एकदम संक्षिप्तमा।
हामीले उठाएको मुद्दा हो र भएको प्रणाली कन्टिन्यू गर्ने कुरा मात्र हो, भाग लिनु नलिने कुरो भने
माधवजी,
निर्वाचनमा त मैले अगाडि पनि प्रश्न पारिसकेको छु। निर्वाचन सबभन्दा पहिले त विश्वविद्यालयले आजभोलि 2-3 दिनकै समयभित्र एउटा सहमति कायम गर्न सकोस् कि समानुपातिक भन्नेहरूलाई पनि इग्नोर गर्नुपर्छ, हामीले भनेका होइनौँ। तर के हो भने यी सबै बेसिक कुराहरू छन्, मानव अधिकारका कुरा छन्, इन्डिभिजुअल अधिकारका कुरा छन्, ती सबै कुरालाई एड्रेस गर्ने गरी हामीले धेरै चरणमा छलफल चलाएका छौँ। त्यो छलफल चलाएका निष्कर्षलाई मात्रै कारण गर्ने स्थिति हो भने पनि धेरै ठुलो चेन्ज चाहिँ हामीले यहाँभित्र ल्याउने एउटा स्थिति बनिसकेका छ। त्यसो हुँदाखेरि म क्रान्तिकारीका मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने उहाँहरूले यो समानुपातिक किन उठाइरहनु भएको छ मैलाई पनि त्यति राम्रो थाहा छैन, होइन? उहाँहरू कति समयसम्म यसमा उभिनुहुन्छ मैले पनि हेर्छु। अहिले अनरासोबीलाई हिजो समानुपातिक उठायो भन्नुहुन्छ उहाँहरूले, तर के हो भने हामी छलफलको क्रममा थियौँ। समानुपातिको विषयवस्तु कति कति धेरै रिलायबल हुन्छ भन्ने कुरा उहाँहरूको सङ्गठनको जीवनभित्र कति धेरै छलफल गर्नुभएको छ उहाँहरूले, त्यो उहाँहरूकै विषयवस्तु होला। तर मलाई लाग्छ थेगिनुहुन्छ कि हुन्न पछिसम्म त्यो म पनि हेर्नै बाँकी छ।
हस् हस्,
तर के हो भने म आग्रह के गर्न चाहन्छु भने सकौँ 2-3 दिनभित्र अब विश्वविद्यालयले देला हामीलाई छलफलको लागि, त्यो समयभित्र सहमतिको एउटा कायम गरौँ। भएन भने विश्वविद्यालयले बरु समय छोटो हो, 6 महिनाका लागि हो भने 6 महिनाका लागि गरिदिउँ, किन तर यो विद्यार्थी आन्दोलनको अपडेटिङ हो, यो अपडेटिङमा हामीले स्वीकार्नुपर्छ, अरू विकल्प हामीसँग छैन। त्यसो हुँदाखेरि सक्दा सहमति, नहुँदा अब जे त्रिभुवन विश्वविद्यालयले अथवा विश्वविद्यालयले प्रस्ताव गर्छ त्यसलाई हामीले स्वीकार गरेर चुनावमा जान मैले अपिल गर्न चाहन्छु।
हामी एकदम अन्तिममा छौँ। रञ्जितजी केही भन्न खोज्दै हुनुहुन्छ?
होइन। म के भन्न खोज्छु भने ठिक छ, उहाँहरूको प्रणाली नै उहाँ बढी कन्भिन्स हुनुहुन्छ भने हामी एक वर्षको लागि पनि हामी सुविनाशन गरौँ पुरानो प्रणालीबाट, सँगसँगै उहाँको आफ्नै मोडल प्रणाली, किनभने यसको अधिकार निकाय तीन विद्यार्थी सङ्गठन मात्र होइन, त्यो यसको कुन मोडल गर्ने निर्णय गर्ने अधिकार विद्यार्थीसँग छ। र त्यो भएर म के चाहन्छु, सँगसँगै विद्यार्थी मत सङ्ग्रह गरौँ, अर्को बाकस गरौँ, विद्यार्थीले जे प्रणाली भन्छ त्यसलाई स्वीकार गरौँ।
त्यसो
एउटा विद्यार्थी सङ्गठनको प्रेसरमा भोलि म उहाँलाई के भन्न चाहन्छु भने अहिले उहाँहरू हिजो आउनुभयो, अर्को विद्यार्थी सङ्गठन भोलि आएर यो प्रणाली नमान्न सक्छ, नयाँ प्रणाली मलाई कतिपल्ट प्रणाली र विद्यार्थी सङ्गठनको दबाब हामी परिवर्तन गर्ने।
त निर्वाचन
त्यही भएर म के भन्न चाहन्छु भने कुनै सिस्टम हेर्नुहोस्, कुनै विधि प्रक्रियाबाट कुनै मोडलको कुनै निर्णय गर्नुपर्छ, त्यो यो डेमोक्रेटिक सिस्टमको अन्त बेस्ट कुरा त्यही हो। अझ उहाँलाई म अनुरोध के गर्न चाहन्छु भने अहिले हामी गरौँ, सोभिनाशन गरौँ, त्यसलाई बेकार अस्तित्वलाई सङ्कटमा छ र सँगसँगै हामी अर्को बाकसमा राखौँ, भोलि विद्यार्थी जे मोडल भन्छ स्वीकार पनि गरौँ, नेक्स्ट गरौँ भन्न चाहन्छु।
बाकसै राख्ने हो भने त सोभि निर्वाचन प्रणालीको भन्दा पनि सोभि चुनावै गर्ने कि नगर्ने भनेर बाकस राखियो भने पनि विद्यार्थीले नगर्ने ठाउँमा भोट हाल्न सक्छन् नि त। त्यहाँतिर अहिले जानु ठिक हुँदैन।
हस् हस्, यो बहस निकै तातो रूपमा अघि बढ्दै थियो, हामी समय अभावले रोक्न बाध्य छौँ। आइदिनु भयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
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 आदरणीय दर्शकवृन्द, आजको फोकस अफ the डेको बसाइमा हामीले सोभियो निर्वाचनको प्रणालीका बारेमा कुराकानी गर्यौं। आजलाई बिदा चाहन्छु, नमस्ते।